नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभा अन्तर्गत उपनिर्वाचनको बझाङ प्रदेशसभा 1 को मतगणना सम्पन्न। प्रदेशसभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार भण्डारी निर्वाचित। नेपाल चीन तिब्बत व्यापार मेलाको आज काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन। तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई फाइदा पुग्ने आपूर्ति मन्त्रीको विश्वास। तेस्रो लगानी सम्मेलनमा हुने भनिएको पीडीए तत्कालै नहुने बोर्डको भनाई, सबै तयारी नपुगेका कारण हुन नसकेको जानकारी। गढमा सडक दुर्घटना हुँदा 10 जनाको मृत्यु, 22 जना घाइते, घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। र इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्नका लागि नेपाली राष्ट्रिय टिमको प्रशिक्षण सम्पन्न। तालिका अनुसार खेल वैशाख 24 गते इङ्ल्यान्डमा हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको दुई स्थानमा भएको उपनिर्वाचन मध्ये बझाङ प्रदेशसभा 1बाट प्रदेशसभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित हुनुभएको छ। उहाँ 11,613 मतका साथ निर्वाचित हुनुभएको हो भने उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक सिंहले 11,346 मत प्राप्त गर्नुभएको छ। निर्वाचन आयोगले यसबारे औपचारिक घोषणा गर्न भने बाँकी नै छ। बझाङ प्रदेशसभा 1मा हिजो मध्याह्नदेखि मतगणना सुरु भएको थियो। यसअघि काङ्ग्रेसले जितेको उक्त निर्वाचन क्षेत्रमा उपनिर्वाचनमा भने एमाले बाजी मारेको हो। 2079 सालमा भएको निर्वाचनमा विजयी पृथ्वीबहादुर सिंहको निधन भएपछि शनिबार बझाङमा उपनिर्वाचन भएको हो। त्यसैगरी प्राप्त जानकारी अनुसार इलामको मतगणना जारी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चीनको स्वशासित क्षेत्र तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई पनि फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। 17औं नेपाल चीन तिब्बत आर्थिक तथा व्यापार मेलाको आज काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन गर्दै मन्त्री भण्डारीले रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र तिब्बत जोडिएको उल्लेख गर्दै त्यहाँ बढिरहेको आर्थिक गतिविधिबाट र रेलवे नेटवर्कले भविष्यमा नेपाललाई फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभएको हो। नेपाल र चीन इतिहासको लामो कालखण्डदेखि नै नजिकको व्यावसायिक सहयात्री रहेको उल्लेख गर्दै मन्त्री भण्डारीले उच्च हिमालय र कठिन भौगोलिक अवस्थिति नेपाल चीन व्यापारमा कहिले पनि बाधाका रूपमा नरहेको बताउनुभयो। उहाँले चीनसँग नेपालको व्यापार खाता बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिनेमा जोड दिनुभयो। उहाँले व्यापार मेला दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण माध्यमका रूपमा रहने उल्लेख गर्नुभयो।
रेलवे सञ्जालबाट चीनको मुख्य भूमि चीन र सिजाङ जोडिएको छ। त्यहाँबाट बढिरहेको आर्थिक गतिविधि र प्रगतिबाट रेलवे नेटवर्क भविष्यमा हिमालयलाई पार गर्नेछ र नेपालको आर्थिक क्रियाकलापको जीवनरेखाका रूपमा रहेको छ। चीनसँग नेपालको व्यापार घाटा बढ्दै गइरहेको सन्दर्भमा त्यहाँको बजारलाई हेरी चिनिया लगानी, औद्योगिक उत्पादनको विकास र विस्तार गर्न सकिने, यसबाट द्विपक्षीय व्यापारमा अभिवृद्धि हुँदै नेपालको निर्यात मुख्य भूमि चीन र सिजाङ बढ्न सक्नेछ। यसै सन्दर्भमा चीन सरकारबाट प्रवर्धित बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरईबाट नेपाल अधिकतम लाभ लिन चाहन्छ।
र आगामी समयमा यस क्षेत्रमा दुवै देशबीच अझ गहन सहकार्य हुने कुरामा म यहाँ विश्वास दिलाउन चाहन्छु। यसैगरी नेपाल र चीन बीचको पारवहन सम्झौताले हाम्रो उत्तरीको छिमेकी देश मार्फत समुद्र पारसम्म पहुँचका लागि नेपाललाई मार्ग प्रशस्त भएको छ। यी प्रावधानहरूले नेपालको व्यापारजन्य लागतमा सुधार आई नेपाली उत्पादनको प्रतिस्पर्धी क्षमता वृद्धि हुने हामीले अपेक्षा गरेका छौँ। व्यापार मेलाहरू दुई देशबीच व्यापार प्रवर्धन गर्ने महत्त्वपूर्ण औजारको रूपमा रहन्छन्। म आशा गर्दछु कि यस प्रकारको व्यापार मेलाले पनि हामी दुई छिमेकी देशहरूबीच व्यापार वृद्धि गर्न सहयोगी हुनेछ र व्यापारी समुदायलाई नयाँ क्रेता, नयाँ बजार, नयाँ व्यापार गन्तव्य पल्याउन फलदायी योग्य हुनेछ। म यस मेलाका सहभागीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुने नै छन् भन्ने कामना गर्दछु। म आशा गर्दछु यस्ता क्रियाकलापबाट बजारका बारेमा ज्ञान हासिल गर्न र द्विपक्षीय आर्थिक सम्बन्ध अभिवृद्धि गर्न सहयोग मिल्नेछ।
मेला यही वैशाख 22 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 50 चिनिया र 25 नेपाली व्यापारिक कक्ष राखिएका छन्। नेपाली कक्षहरूमा नेपालबाट चीन निर्यात हुने करिब 40 निर्यात योग्य वस्तु राखिएका छन्। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतमा प्रत्येक दुई दुई वर्षमा आलोपालो हुने गरी आर्थिक तथा व्यापार मेला आयोजना गर्ने सम्झौता बमोजिम यसपटक नेपालमा मेला आयोजना गरिएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका लागि पद महत्त्वपूर्ण नभए पनि सत्ता समीकरणमा सम्मानजनक व्यवहार हुनुपर्ने बताउनु भएको छ। अखिल नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रत्येक पार्टीको आफ्नो मर्यादा, सम्मान, स्वाभिमान र चाहना हुने भएकाले सबैलाई राम्रोसँग सन्तुलन गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आफूहरूले अहिले उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको धारणा राख्नुभयो। समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्छ कि भनेर कतिपयलाई पोल्ने गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले चार दल सम्मिलित समाजवादी मोर्चा बनेको र जिल्ला तहको कार्यक्रम गर्ने तयारी भएको जानकारी दिँदै मोर्चामा आउन चाहनेलाई स्वागत गर्ने र आउन नचाहनेलाई पनि गाली नगर्ने धारणा राख्नुभयो।
वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामी छोड्न सक्दैनौँ। अरू पनि आउनुहुन्छ भने स्वागत गर्छ, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैनौँ। किन गाली गर्नु बेकारमा? हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यो। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्। एउटाले भन्दै थियो, एक समाजवादीमा सबै राम्रा भलाद्मी मान्छे ल्याउनु भयो, सोझा परे, अरू पार्टीमा जम्मै बाङ्गा बाङ्गा परे, तब तपाईँहरू ठगिनुहुन्छ भन्छ। सोझो भएर पनि यो संसार चल्दैन। अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस् हस् भने मैले। अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलिक त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ, तर बाङ्गोको मतलब अनुचित होइन, गलत होइन। अनुचित काम किमार्थ गर्न हुँदैन।
इमान्दारिताको राजनीति गर्ने हो, निष्ठा र समर्पणको राजनीति गर्ने हो, त्याग तपस्या र बलिदानको भावनाबाट ओतप्रोत भएर अगाडि बढ्ने हो। त्यसले हाम्रो मनोबल बुलन्द हुन्छ। योभन्दा पहिले पनि हामी गठबन्धन सरकारमै थियौँ, बिचमा एक दिन हामी गठबन्धन सरकारमा थिएन। हाम्रो नाम जति हटेछ त्यहाँ ठ्याक्कै आउट भएछ। त्यो डिलिट हुन्छ नि, कहिले ह्याङ हुन्छ कि के हुन्छ कि यार कम्प्युटर। नेपालको राजनीति पनि ह्याङ भएछ। ह्याङ भएको बेलामा हाम्रो नामै हटेछ, भोलिपल्ट फेरि नाम जोड थपिएछ, खुसी नै भएका छ। तर कुरा के हो भने प्रत्येक पार्टीको आफ्नो मर्यादा हुन्छ, प्रत्येक पार्टीको आफ्नो सम्मान हुन्छ, प्रत्येक पार्टीको आफ्नो स्वाभिमान हुन्छ, प्रत्येक पार्टीका आफ्ना आफ्ना चाहनाहरू हुन्छन्। यी सबै कुरालाई सन्तुलन गरेर राम्रो सन्तुलनका साथ अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। हामीले सन्तुलन खोजिरहेका छौँ, हामीले उचित व्यवस्थापन खोजिरहेका छौँ। यी सबै चिजहरू गर्न सक्ने खुबी र क्षमता परिस्थितिले बाध्य पारिदिन्छ। तपाईँले चाहेर होइन, परिस्थितिले बाध्य पारिदिन्छ। सुदूरपश्चिममा हामीले मुख्यमन्त्री पायौँ, के सजिलै गरी पाएको? हामी अलिकति अर्कोतिर ढल्केको भए सरकार तुरुन्तै त्यहीँ ढलिहाल्थ्यो। त्यसो हुनाले यति त बुझ्नु पर्यो नि। त्यसो हुनाले अहिले जुन किसिमको सरकार बनेको छ, यो सरकारले पनि राम्रो व्यवस्थापन गर्दै यसका सबै घटकहरूले पनि यो कुरालाई बुझ्दै व्यवहार गर्ने काम गर्नुपर्छ। यस अर्थमा अहिले नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, यसलाई ठिक दिशामा अघि बढाउन हाम्रो भूमिका रहन्छ। हामी मन्त्री बन्छौँ कि बन्दैनौँ, प्रधानमन्त्री बन्छौँ कि बन्दैनौँ, हुन त हामी प्रधानमन्त्री बन्छौँ भनेर कति बेला पोल्न थालेका छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेका छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदेओस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु।
उहाँले मुलुकको राजनीतिलाई सही दिशामा लैजान गम्भीरतापूर्वक आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गर्नुभयो। तेस्रो लगानी सम्मेलनमा गर्ने भनिएको परियोजना विकास सम्झौता पीडीए सम्झौता नहुने भएको छ। लगानी बोर्डले दुई दिने लगानी सम्मेलनमा 4वटा पीडीए गर्ने योजना तयार पारेको थियो, तर लगानी सम्मेलनमा गर्ने भनिएको पीडीएका लागि तयारी नसकिएकाले बोर्डले सम्झौता नहुने भएको जनाएको छ। बोर्डका प्रवक्ता पदिम प्रसाद उपाध्यायका अनुसार आवश्यक तयारी नपुगेका कारण अन्तिम चरणमा कुनै पनि पीडीए नहुने भएको उहाँको भनाइ थियो। उहाँले सबैजसो तयारी गरेको भए पनि अन्तिम समयमा तयारी नपुगेर यसपटक गर्ने भनिएको पीडीए सम्झौता नहुने बताउनुभएको छ। लगानी बोर्डले दमक औद्योगिक पार्क, अप्पर मर्स्याङ्दी 2 सोलर परियोजना र डाबर नेपालको लगानी विस्तारसँग सम्बन्धित सम्झौता सम्मेलनका दौरान गर्ने तयारी गरेको थियो। यिनै विषयलाई लगानी सम्मेलनको सफलताका रूपमा प्रचार गर्ने बोर्डको तयारी थियो। अप्पर मर्स्याङ्दी 2 कोहलपुरमा बन्ने 40 मेगावाट क्षमताको सोलर परियोजना र डाबर नेपालको लगानी वृद्धि परियोजना पीडीएका लागि छानिएका अन्य आयोजना थिए। बोर्डका सहसचिव तथा प्रवक्ता पदिम प्रसाद उपाध्यायले पीडीए गर्ने गरी 4वटा परियोजना छानिएको बताए पनि सम्झौता नभएको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रले गर्मी र सुक्खापन बढेसँगै प्रभावित क्षेत्रका सर्वसाधारणको राहत र उद्धारमा खटिन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले आज विज्ञप्ति जारी गर्दै देशका विभिन्न भागमा आगलागी एवं डढेलोका कारण जनधनको व्यापक क्षति भएको र हजारौं नागरिक पीडित हुन पुगेको बताउनु भएको छ। माओवादीले चुनौतीपूर्ण यस घडीमा पीडित परिवार तथा समुदायलाई उद्धार, राहत, उपचार तथा सुरक्षा जस्ता आधारभूत सेवा प्रदान गर्न राज्यका सबै निकायको गम्भीर ध्यानाकर्षण गराएको छ। त्यसैगरी माओवादीले विपदजन्य अवस्थामा गर्नुपर्ने उद्धार तथा राहतका लागि पालिकाहरूलाई सहयोग गर्न, सबल बनाउन तथा आवश्यक सामग्रीहरूको व्यवस्था गर्न प्रदेश तथा संघीय सरकारका सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराएको छ। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले शुल्क वृद्धि फिर्ता लिन माग गरेको छ। नयाँ शैक्षिक सत्र 2081 सुरुवात भएसँगै शिक्षण संस्थाहरूले सधैँ जस्तो विद्यार्थी र अभिभावक लुट्ने धन्दा फेरि निरन्तरता दिएको भन्दै अखिल क्रान्तिकारीले फिर्ता लिन माग गरेको हो। गैर जिम्मेवार राज्य र निजी शैक्षिक क्षेत्रका माफियाहरूको जाँतोमा नेपाली विद्यार्थीहरू पिल्सेको अखिल क्रान्तिकारीको बागमती प्रदेश संयोजक उषा किरण आजादले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। एकातिर निजी शैक्षिक संस्थाहरू र कतिपय सामुदायिक शैक्षिक संस्था समेतले शुल्क वृद्धिका साथै इन्ट्रान्स फारम शुल्क, इन्ट्रान्स शुल्क, भर्ना शुल्क, स्वागत तथा विदाई शुल्क, वार्षिक शुल्क, पुस्तकालय शुल्क लगायत विभिन्न शीर्षकहरूमा शुल्क असुल गर्ने धन्दा नै चलाएको उहाँको आरोप छ। थरी थरीका ड्रेस कोड तोक्ने, विद्यालयभित्रै त्यसको व्यापार गर्ने वा कार्टेलिङ गरे निश्चित स्थानबाट खरिदका लागि तोक्ने, खेलकुद सामग्री, कापी र किताब लगायतका सामग्रीहरूको विद्यालयभित्रै व्यापार गर्ने, विद्यार्थी र अभिभावकलाई अनावश्यक सामग्री खरिद गर्न बाध्य बनाउने, प्रारम्भिक चरणबाटै विद्यार्थीहरूलाई प्रवेश परीक्षाका नाममा पढ्न पाउने अधिकारबाट वञ्चित बनाउने लगायतका गतिविधिहरू भइरहेको भन्दै त्यसको निन्दा गरेको छ। नेपालबाट घरेलु कामदारको रूपमा वैदेशिक रोजगारीमा जान सरकारले प्रतिबन्ध गरेको छ। सरकारले 2073 सालदेखि वैदेशिक रोजगारीका लागि घरेलु कामदारका रूपमा जान प्रतिबन्ध लगाएको हो। लामो समयदेखिको प्रतिबन्ध हटाउन चौतर्फी दबाव समेत आइरहेको छ। प्रतिबन्धका कारण नेपाली महिलाहरू अवैधानिक बाटो हुँदै वैदेशिक रोजगारीमा जाने गरेको भन्दै फुकुवा गर्नुपर्ने आवाज उठिरहेको हो। प्रतिबन्धका कारण अवैध बाटो हुँदै वैदेशिक रोजगारीमा जाँदा थप जोखिम बढ्ने सरकारवाला बताउँछन्। भारतीय बाटो हुँदै नेपालबाट भिजिट भिसा मार्फत महिला श्रमिकहरू कुवेत, ओमान, बहराइन, साउदी लगायतका देशमा घरेलु कामदारका रूपमा काम गर्दै आएका छन्। घरेलु कामदारमाथि प्रतिबन्ध लगाउँदा विभिन्न कम्पनीबाट आएका डिमान्ड रोकिने अवस्थामा पुगेका छन्। विशेष गरी साउदीको मल्टिनेसनल कम्पनीहरूले नेपालबाट क्लिनिक भिसा मार्फत डिमान्ड गर्दै आएका छन्। तर महिला कामदारमाथि प्रतिबन्धका कारण ती डिमान्ड ल्याउन नसकेको व्यवसायीहरूले बताउँछन्। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष राजेन्द्र भण्डारीले घरेलु कामदारमाथिको प्रतिबन्धका कारण झन समस्या बढिरहेको बताउनुभयो। भिजिट भिसा मार्फत गएर घरेलु काम गर्दै आएका महिलाहरूले दुःख पाइरहेको बेला राज्यले यस्ता अवसरहरूमा समेत अवरोध सिर्जना गर्दै आएको उहाँको भनाइ छ। दूतावासका अधिकारीहरूले सरकारले लगाएको प्रतिबन्धका कारण माग प्रमाणीकरण गर्न नसकेको बताएका छन्। श्रम मन्त्रालयका अधिकारीहरू भने प्रतिबन्ध फुकुवा नहुँदासम्म कुनै प्रकारका कामदार पठाउन नसकिने बताउँछन्। श्रम मन्त्रालयका एक अधिकारीले घरेलु कामदारको रूपमा कामदार पठाउन प्रतिबन्ध फुकुवा नहुँदासम्म त्यस्तो क्षेत्रमा समेत कामदार पठाउन नसकिने बताए। केही दिनदेखि देशका अधिकांश भूभागको अधिकतम तथा न्यूनतम तापक्रम क्रमिक रूपमा बढिरहेको छ। लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानहरूमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागहरूमा अझै केही दिन अत्याधिक गर्मीको सम्भावना भएकाले आवश्यक तयारी र सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ।
तराईका ती भूभागमा आगामी 5 दिनसम्म तातो हावाको सम्भावना छ। साथै पहाडी भूभागका उपत्यका तथा खोचहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 33.3 डिग्रीसम्म पुग्ने अनुमान गरिएको छ। तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता लगायत हुन सक्छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहन, बाहिरी वातावरणमा बढी नजान, घाममा बढी नजान, हल्का लुगा लगाउन, सुतीको कपडा लगाउन, बाहिर निस्किँदा टाउको छोप्न, टोपी लगाउन, नियमित पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउन स्वास्थ्यकर्मीले अनुरोध गरेका छन्। लामो समयदेखि प्राविधिक लगायत स्वास्थ्यकर्मीको अभावमा बर्दिया अस्पतालमै थन्किएको उपकरणहरू मार्फत सेवा सञ्चालन गरेपछि मृगौला रोगी डायलिसिस सेवाग्राहीहरू खुसी भएका छन्। एक रिपोर्ट।
बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा आफ्नो सेवालाई अब्बल बनाउँदै आएको जिल्ला अस्पताल बर्दियाले पहिलो पटक डायलासिस सेवा सुचारू लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री दिपेन्द्र पुन मगरले शुभारम्भ गर्नुभएको छ। लामो समयदेखि जिल्ला अस्पतालको रूपमा सेवा दिँदै आएको अस्पताल प्रदेश सरकारको मातहतमा गएसँगै व्यवस्थित बन्दै जाँदा जिल्ला अस्पतालमा डायलासिस सेवा सुचारू भएपछि यसबाट सर्वसाधारणलाई सहज हुने अपेक्षा गरिएको छ। जिल्लामा डायलासिस सेवा अपुग भएका कारण मृगौला रोगबाट पीडितहरूले विगतमा डायलासिसका लागि बाहिर जानुपर्ने बाध्यता हटेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले जानकारी दिनुभएको छ।
को अभावमा सञ्चालन गर्न सकिरहेका छैनौँ। अहिले हामीसँग एनेस्थेसिया डक्टर पनि आइसक्नु भएको छ। ती एनेस्थेसिया डक्टरलाई चाहिँ हामीले टिकाउन सक्यौँ, उहाँलाई चाहिँ सफिसियन्ट अमाउन्टमा अरूको दाँजोमा दिन सक्ने सेवा सुविधा हामीले दिन सक्यौँ भने उहाँ यहीँ बसेर रमाउनुहुन्छ र उहाँलाई चाहिँ यहीँ बसेर चाहिँ सेवा दिन सक्यौँ भने हामीले मेडिकल अफिसर र नर्सिङ जनशक्ति थप गर्न सक्छौँ। कमसेकम 4 जना मेडिकल अफिसर, 10 जना नर्सिङ जनशक्तिलाई अस्थायी दरबन्दी स्वीकृत चाहिँ मन्त्रालय मार्फत चाहिँ हाम्रो भयो भने त्यो लामो समयसम्म जान्छ। लोकसेवाकै थाहै हुनुपर्छ भन्ने छैन, तर अस्थायी संरचनामा चाहिँ दरबन्दी स्वीकृत हुनुपर्छ। कार्यक्रममा भयो भने त्यो कार्यक्रम यो वर्षदेखि अर्को वर्ष कन्टिन्यू हुन्छ कि हुँदैन भने त्यसको चाहिँ एउटा क्वेसन मार्क चाहिँ सधैँ रहने गर्छ। त्यही भएर अस्थायी दरबन्दीको रूपमा चाहिँ आइसियु चलाउनको लागि हामीले आउने बजेट अब बन्न लागेको छ। त्यसमा चाहिँ हाम्रो मन्त्रीज्यूलाई, सचिवज्यूलाई मैले आग्रह गर्न चाहेँ, त्यसमा चाहिँ थोरै बजेटको व्यवस्थापन भयो भने लगभग लगभग मलाई लाग्छ जनशक्तिको हिसाबले, विशेषज्ञ चिकित्सकको भत्ताको हिसाबले लगभग लगभग 1 करोड रुपियाँ जति चाहिँ चाहिने रहेछ जस्तो मलाई लाग्छ। यो पुरै आइसियु लगायतको विशेषज्ञ चिकित्सकहरूलाई भत्ता व्यवस्थापन गर्नको लागि त्यो चाहिँ हाम्रो व्यवस्था भयो भने आउने दिनमा हामीले यहीँबाट आइसियुका बिरामीहरूलाई चाहिँ रिफर नगरिकन चाहिँ सेवा दिन सक्छौँ। डाक्टर साहब पनि सक्षम हुनुहुन्छ, हाम्रो टिम सक्षम छ, तर हामी सबैजनाको चाहिँ सहयोग चाहिन्छ। यसको लागि पनि मैले विशेष आग्रह गर्न चाहेँ। र जहाँसम्म अहिले तत्कालै सेवा सुरु भएको डायलाइसिस जुन हामी आजदेखि सेवा प्रदान गर्दैछौँ, आज 3 जनालाई हामीले बोलाएका थियौँ, एकजनालाई चाहिँ मुटुको समस्या भएर चाहिँ आज उहाँलाई कन्टिन्यू गर्न सकेनौँ, अझ पनि जचाउनु पर्ने भयो। 2 जनालाई हामीले आज सेवा प्रदान गरिरहेछौँ। यो सेवा अहिले निःशुल्क भइरहेको छ। तर सेवा सुचारू भइसकेपछि हामी नर्सिङ महाशाखा स्वास्थ्य सेवा विभाग मार्फत यसको विपन्न नागरिकमा चाहिँ दर्ता गराउनुपर्छ। उहाँहरूको अनुगमन भइसकेको छ, तर सेवा सुरु नगरेसम्म दर्ता नहुने रहेछ। त्यही भएर हामी आजबाट सेवा सुरु गऱ्यौँ, यो जानकारी त्यहाँ पठाउँछौँ, हप्ता 10 दिनमा चाहिँ उहाँहरूले दर्ता गरिदिनुहुन्छ। त्यसपछि 8वटा कडा रोगमध्ये सिक्कल सेलको हामीले निःशुल्क यहाँबाट उपचार र प्रदेश सरकार मार्फत इन्भेस्टिगेसन, उहाँको जाँच, रगतको जाँच पनि निःशुल्कै गरिरहेको थियौँ। भनेपछि अब उहाँलाई भ्याक्सिन पनि काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ मार्फत हामी निमोनियाको भ्याक्सिन पनि निःशुल्क उपलब्ध गराइरहेको थियौँ भने अब यो डायलाइसिस सेवा पनि हामीले निःशुल्क प्रदान गर्छौँ।
अस्पतालमा हेमोडायलासिस सेवा सुचारू भएको पहिलो दिनमै दुईजना मृगौलाका बिरामीले सेवा लिएका छन्। सेवा सुचारू भएको पहिलो दिनमा गुलरिया नगरपालिका 9 का सीताराम चौधरी र भीमबहादुर सुनारले अस्पतालमा हेमोडायलासिस सेवा लिएका छन्।
हामीलाई गाडी भाडा चाहियो होइन, नास्ता अब यताउता खाने बिरामीलाई खुवाउनु पर्यो।
पैसा हुन्न, हामीले जिल्ला अस्पतालमा हुँदाखेरि हामीलाई धेरै राम्रो भयो होइन, खुसी लाग्यो, किनकि आफ्नो नजिकै छ, नजिकै जतिखेर आए पनि भयो, आफूलाई गाह्रो पर्दाखेरि आए पनि भयो होइन। त्यही भएर अब यहाँ खुसी लाग्यो एउटा कुराले चाहिँ अब जस्तो अब यो स्वीकृति नआउँदासम्म हजुरहरूले पैसा तिर्नुपर्छ भन्नुभयो होइन, अहिले भर्खरै मलाई जानकारी भयो। अनि त्यही भएर मैले भन्न खोजेको अब नगरपालिकाबाट हामीलाई सहयोगै छैन। जब 5000 रुपियाँ हामीलाई आउँछ भनेपछि त्यो पैसा अहिलेसम्म मेरो श्रीमानको चाहिँ डायलिसिस भएको चाहिँ अहिले 1 वर्ष भयो होइन। 1 वर्षमा अहिलेसम्म मैले 10,000 मात्रै पाएको छु। 10,000 भनेको 2 महिनाको मात्रै हो। 2 महिनाको अहिलेसम्म हाम्रो 10 महिनासम्म हामीले पाएको छैन भनेपछि हामीले पैसा अहिले कसरी तिर्ने त? त्यो चाहिँ अलिक गाह्रो लाग्यो होइन। अब जस्तो पैसा 50% भने पनि त अब हामीलाई त अब पैसै नहुने मान्छेलाई त अलिक गाह्रै हो नि त होइन। अब कसो जसो तसो जुटाएर हामी हस्पिटलसम्म आउँछ भनेपछि त्यो 50% डायलिसिसको तिर्नुपर्छ भनेपछि त हामीलाई नगरपालिकाबाट सहयोगै आएको छैन। सहयोग आइदिएको भए त्यही पैसाले पनि हामी केही त गर्थ्यौँ होला नि होइन। 1-2 हप्ता भए पनि जति भए पनि तर हामी गराउँथ्यौँ होला डायलिसिस होइन। किनकि अब नेपालगञ्जमा हामीलाई चाहिँ निःशुल्क हुन्छ, किनकि अति विपन्न वर्गमा परेर पनि होला, अनि नगरपालिकाबाट सिफारिस ल्याएर अहिले फ्रीमा हुन्छ भनेपछि अहिले यहीँ आफ्नो नजिकै लाग्दा डायलिसिस हुँदा पनि खुसी लाग्छ त। अहिले यहाँ आएर फेरि अब 1-2 हप्ता लाग्छ टाइम भन्नुहुन्छ होइन सिस्टरहरूले। अब 1-2 हप्तामा आफूलाई अब त्यो 50% तिर्ने रकम पनि त हुनु पऱ्यो हामीसँग। नगरपालिकाले यो उपलब्ध गराइदिनु पऱ्यो कि जसरी हुन्छ होइन। म हात बिन्ती जोडेर भन्छु कि अब यो जस्तो हामीलाई यो सुविधा छ होइन, आश देखाउनु भयो हजुरहरूले, किनकि हामीहरूसँग पैसा हुँदैन कि यो नगरपालिका आउँछ होइन, केही गरौँला, बिमा छैन, बिमा बनाउनलाई पैसा आउला र बिमा बनाउला भनेर मैले सोचिरहेको थिएँ। अहिलेसम्म 1 वर्ष भयो भनेपछि अहिलेसम्म 10,000 मात्रै आएको छ भनेपछि अहिले पैसा 10 महिनाको रोकिएछ, यो किन होला कि? यो हामीलाई चाहियो कि होइन? किन हामी सबै त हुँदैन, डायलिसिस हप्ता हप्तामा हप्तामा दुईचोटि बनाउने मान्छे छ।
स्वास्थ्य मन्त्री पुन मगरले प्रदेश सरकार मातहतका सबै स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गर्दै सेवा प्रवाह चुस्त दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कार्यक्रममा बोल्दै पुन मगरले आज डायलिसिस सेवा प्रवाहको सुरुवात भएको र भोलिका दिनमा पनि यस प्रदेशकै उत्कृष्ट बर्दिया अस्पताललाई आवश्यक पर्ने हरेक सुविधा सम्पन्न गर्न आफू लागि पर्ने बताउनुभयो। संविधान प्रदत्त आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा नेपाली जनतालाई पुर्याउन प्रदेश सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। सरकारको स्वास्थ्य सेवाको लक्ष्यलाई सफलतामा पुर्याउन नेपाली जनताले साथ दिनुपर्नेमा मन्त्री मगरको जोड थियो। जी नेपाल 4K टेलिभिजनका लागि बर्दियाबाट अफजल खानको रिपोर्ट।
डढेलो नियन्त्रण गर्न बाँके राष्ट्रिय निकुञ्जले 2000 किलोमिटर अग्निरेखा निर्माण गरेको छ। डढेलो नियन्त्रण गर्न निकुञ्ज अन्तर्गतको बढी डढेलो प्रभावित क्षेत्रमा बनाइएको अग्निरेखा डढेलो नियन्त्रणमा प्रभावकारी भएको बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहले बताउनुभयो। निकुञ्ज क्षेत्रभित्र पर्ने डढेलो जोखिमयुक्त क्षेत्र महादेवा, कोहलपुर, चिसापानी, मुगुवा, खैरी खोला र चुरे क्षेत्रमा अग्निरेखा प्रभावकारी देखिएको वरिष्ठ संरक्षण अधिकृत मनोज कुमार शाहले जानकारी दिनुभयो। अग्निरेखाले निकुञ्जको वन क्षेत्रमा डढेलो फैलिन रोकेको छ। निकुञ्जले डढेलो नियन्त्रणलाई प्राथमिकता दिँदै विशेष तालिम प्राप्त सेना र कर्मचारी रहने गरी ऱ्यापिड फायर टिम आरआरटीलाई 24 घण्टा तयारी अवस्थामा राखेको छ। निकुञ्ज क्षेत्रभित्र कुनै पनि स्थानमा डढेलो लागेको सूचना प्राप्त हुने बित्तिकै आरआरटी टिम तत्काल पुगेर अग्नि नियन्त्रणमा जुट्ने उहाँको भनाइ छ। बढ्दो गर्मीसँगै निकुञ्ज क्षेत्रमा हुने आगलागीले वन्यजन्तु समस्यामा पर्ने भए पनि क्षति पुगेको विवरण भने छैन। बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत शाहका अनुसार ठूलो आगलागीका कारण वन्यजन्तुलाई समस्या हुने गरेको छ। यो वर्ष मुगुवा, ओभरी र खैरी क्षेत्रमा बढी आगलागी भएको छ। बाँके राष्ट्रिय निकुञ्जको अधिकांश क्षेत्र झाडी र बुट्यान सहित सुक्खा क्षेत्र भएकाले डढेलोको उच्च जोखिममा पर्छ। डढेलोका कारण संरक्षित जीव अजिङ्गर संरक्षण गर्न चुनौती बन्दै गएको छ। ठूलो आकारको जीव अजिङ्गर बिस्तारै हिँड्ने भएकाले डढेलोबाट अजिङ्गरका अन्डा र बच्चा मर्ने सम्भावना बढी हुन्छ। डढेलो नियन्त्रण गर्न निकुञ्जले पूर्व सावधानी अपनाउँदै वर्षेनी अग्निरेखा निर्माण गर्दै आएको छ।
निर्माण भएको अग्निरेखाको मर्मत सम्भार गर्दै नयाँ क्षेत्रमा विस्तार कार्य नियमित रूपमा हुने गरेको बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत शाहले बताउनुभयो। अब अर्थ समाचार। हिजोदेखि काठमाडौँमा सुरु भएको तेस्रो लगानी सम्मेलन आज सकिँदैछ। आज दोस्रो दिन विभिन्न विषयमा 12वटा सत्र सञ्चालन भएसँगै सम्मेलन सकिने लगानी बोर्डको सचिवालयले जानकारी दिएको छ। आज बिहान 4वटा सभा हलमा 4वटा फरक फरक सत्र चलेका थिए। सबै सत्रमा स्वदेशी तथा विदेशी विज्ञ तथा सरकारी प्रतिनिधिले आफ्नो धारणा राखेका छन्। यसैबीच चिनिया कम्पनीबाट लगानी भित्र्याउन नेपालको निजी क्षेत्रले सहजीकरण गर्ने सम्बन्धी दुईवटा समझदारी भएको छ। आज नेपालको Nexen management solution private limited र चीनको एमएबिसी इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड बीच तथा नेपाल उद्योग व्यापार महासंघ र China Dungan Jing Long lighting product company limited बीच छुट्टा छुट्टै समझदारी भएको हो। नेक्सेनले एमएभिसीको माउ कम्पनीलाई नेपालमा वैदेशिक लगानी गर्नका लागि सहजीकरण गर्नेछ भने एफएनआईसीले चाइना दुङ्गन लिङलुङलाई सहजीकरण गर्नेछ। यी दुई समझदारी पत्रमा हस्ताक्षर कार्यक्रममा चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। यस्तै नेपालमा सार्वजनिक निजी साझेदारी प्रवर्धनका लागि World Association of PPP Units and Professionals र Nepal Association of PPP Professionals of Practitioners बीच द्विपक्षीय सहकारी सम्बन्धी समझदारी भएको छ। समझदारीमा दुवै संस्थाले साझा चासोका विषयमा सहकार्य गर्ने, सार्वजनिक निजी साझेदारी सम्बन्धी ज्ञान तथा अनुभव आदान प्रदान गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको छत्तीसगढमा गाडी दुर्घटना हुँदा 10 जनाको ज्यान गएको छ। अरू 22 जना घाइते भएका छन्। बीबीसी हिन्दीका अनुसार घाइते मध्ये धेरैको अवस्था गम्भीर रहेको जनाएको छ। पाथरा गाउँका झण्डै 30 जना मानिस पिकअप गाडीमा पारिवारिक समारोहबाट फर्किरहेका बेला दुर्घटना भएको हो। रातिको समयमा सडकमा रोकिराखेको ट्रकसँग ठोकिएर पिकअप गाडी दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै ज्यान गएको थियो भने घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतको कलकत्ता उच्च अदालतले पश्चिम बंगाल राज्यका 25,753 शिक्षकको नियुक्ति खारेज गरिदिएपछि करिब 13,000 सरकारी स्कुलको पढाइ प्रभावित भएको छ। पढाइ प्रभावित भएपछि पश्चिम बंगाल सरकार र अभिभावकहरू सर्वोच्च अदालत पुगेका छन्। सो मुद्दामा आज पेशी तोकिएको छ। उच्च अदालतले सन् 2016मा स्कुल सेवा आयोगले शिक्षक भर्नाका लागि लिएको परीक्षामा अनियमितता भएको ठहर गर्दै उक्त परीक्षा पास गरी नियुक्त भएका सबै शिक्षकहरूको नियुक्ति खारेज हुने फैसला गत सोमबार गरेको थियो। साथै ती शिक्षकहरूले 7 वर्षको अवधिमा खाइपाई आएको तलब 4 हप्ताभित्र 12% ब्याजसहित सरकारलाई फिर्ता गर्न पनि अदालतले आदेश दिएको थियो। जागिर पनि गुम्ने र तलब भत्ता पनि ब्याजसहित फिर्ता गर्नुपर्ने उच्च अदालतको फैसलाबाट शिक्षकहरू तनावमा छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण खेल खेल्नका लागि प्रशिक्षण सम्पन्न गरेको छ। टिमले आज भद्रकाली स्थित नेपाल आर्मीको ग्राउन्डमा प्रशिक्षण गरेको हो। वैशाख 24 गते इङ्ल्यान्डमा हुने खेल तालिका अनुसार सो तयारी एन्फाले एक साता अघिदेखि मात्रै थालेको हो। खेलका लागि नेपाली राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले 28 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। टोलीमा गोलरक्षकका रूपमा अभिषेक बराल, विशाल सुनार, किरण चेम्जोङ र सन्तोष महत रहेका छन्। यसैगरी रक्षा पंक्तिमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ रहेका छन्।
मध्य पंक्तिमा फरद खवास, लाखेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, उत्सव राई, फतेमान घले र रोहन कार्की रहेका छन्। त्यस्तै अञ्चन विष्ट, दिनेश हेन्जन, गिलेस्पीजङ कार्की, हिसुब थपलिया, समीर तामाङ, सञ्जीव विष्ट र राजेश परियारलाई समेटिएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गत उपनिर्वाचनको बझाङ प्रदेशसभा 1 को मतगणना सम्पन्न। प्रदेशसभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार भण्डारी निर्वाचित। नेपाल चीन तिब्बत व्यापार मेलाको आज काठमाडौँको भ्रिकुटी मण्डपमा उद्घाटन। तिब्बतमा बढिरहेको आर्थिक गतिविधिबाट भविष्यमा नेपाललाई फाइदा पुग्ने आपूर्ति मन्त्रीको विश्वास। तेस्रो लगानी सम्मेलनमा हुने भनिएको पीडीए तत्कालै नहुने बोर्डको भनाई। सबै तयारी नपुगेका कारण हुन नसकेको जानकारी। गढमा सडक दुर्घटना हुँदा 10 जनाको मृत्यु, 22 जना घाइते, घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। र इङ्ल्यान्डको सी टोलीसँग मैत्रीपूर्ण फुटबल खेल्नका लागि नेपाली राष्ट्रिय टिमको प्रशिक्षण सम्पन्न। तालिका अनुसार खेल वैशाख 24 गते इङ्ल्यान्डमा हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।